तपाईहरुको घरमा क्रिसमस आयो कि आएन, मेरो घरमा चाहिँ आइसक्यो। हेर्नुहोस्, यी ट्री पनि छ, तर त्यति मात्र होइन, हाम्रो एकजना भाइले नेपालबाट मेरो लागि चाउचाउ र टिमुर ल्याइदिनु भएको छ। चाउचाउ त हत्तपत्त म खान्न, तर यो टिमुरको चाहिँ अचार ओहो कति मिठो हुन्छ। अब मैले तपाईँले यो किन भनिरहेको छु भनेदेखि कोही बेला नि हामी जब गिफ्टको बारेमा सोध्छौँ नि, धेरै महँगो महँगो गिफ्ट दिनुपर्छ भनिकन सोध्छौँ, तर सबभन्दा ठुलो गिफ्ट चाहिँ मेरो लागि सम्झनाको गिफ्ट हो। उहाँहरूले नेपालबाट यो गिफ्ट ल्याउनुभन्दा पहिले सोच्यो होला कि हामी देहरादुन फर्केर जाँदैछौँ, पास्टर बाको लागि के लैजाउँ, ठुल्ठुलो कुरो लान सक्दैनौँ, हाम्रो पैसा छैन, तर गाउँको टिमुर र बजारको चाउचाउ चाहिँ लानु पर्यो। अनि उहाँहरूले मलाई बडो प्रेमसँग दिनुभयो। र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि गिफ्ट भन्ने कुरो सानो होस् या ठुलो होस्, महँगो होस् या ठिकठिकैको होस्, गिफ्ट भन्ने कुरो चाहिँ मुटुबाट दिइन्छ क्या, किनकि परमेश्वरले हामीलाई आफ्नो मुटुबाट नै प्रेम गर्नुभएको छ। आउँदो समय क्रिसमस रमाइलो क्रिसमस होस् तपाईँको, अनि मेरो त सुरु भइसक्यो नि, अब सुरु नै भइसक्यो।